नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर र बालकृष्ण खाँडसहित को को देखिए त दोषी? भुटानी शरणार्थी प्रकरणमा बादलका छोरा प्रतीक र टोपबहादुरका छोरा सन्दीपले पाए सफाई। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर देखिए दोषी ठहर, छोरा सन्दीपले पाए सफाई। काठमाडौँ विश्वविद्यालयमा दक्षिण एसियाको जेनजी आन्दोलनबारे अन्तर्राष्ट्रिय कार्यशाला गरियो गठन। एमआरआई गर्न त्रिवी शिक्षण अस्पतालमा पुगे प्रधानमन्त्री बालेन शाह। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले पाएनन् सफाई। सङ्गठित अपराधको मतियार गरियो ठहर। गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूबीच हाताहात भएको अवस्थामा भिडियो भयो भाइरल। बढ्दो लागु औषध दुर्व्यसन, युवा पुस्तामा गहिरिदो सङ्कट, रोकथाम र पुनर्स्थापना बारे प्रहरीको जोड। देशैभर झ्याम झ्याम बिजुली जान थालेपछि सबैले सम्झिन थाले कुलमान घिसिङलाई। पहिले खोसियो सुकुम्बासीको छाना, फेरि खोसियो खाना र किताबका पाना। राजसभा सांसदलाई निर्देशन, संसदमा बोल्ने विषय अनिवार्य रूपमा पठाउनु पर्छ भन्दै राजसभाले दियो यस्तो प्रतिक्रिया। ठेकेदारलाई सुधार्न दुई मन्त्रीका दुई तिर, ढिलासुस्ती गर्नेलाई भ्रष्टाचारको मुद्दा लगाउने बालेन सरकारको तयारी। शासकीय सुधारमा अधिकांश विषयमा सफलता प्राप्त गरेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। सेवाग्राहीमाथि हातपातको 4 महिना अगाडिको भिडियो भाइरल भएपछि बारा यातायातका निमित्त हाकिम परी पक्राउ। काङ्ग्रेस एमाले बीच पूर्व सहमति अनुसार प्रदेश सरकार हेरफेरको गरियो तयारी। च्यासलमा ओलीसँग सुरेन्द्र मानन्धरको भयो नोकझोक। आर्थिक विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव गरियो स्वीकृत। सरकारको 100 दिने कार्यसूचीमा 87.2% प्रगति हासिल, अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। तालाबन्दीका होटलमा गृहमन्त्री महतोको आकस्मिक अनुगमनले देखियो यस्तो दृश्य। शक्तिशाली सरकारको 100 दिन पूरा भएपछि धमाधम भडास पोख्दै सत्तारूढ सांसदहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी ठहर। महेश बस्नेत भन्छन्, शरणार्थी र टेरामेक्स फैसलाले दलहरूलाई बदनाम गराउने काल्पनिक कथा पुष्टि गरेको भन्दै दिए चेतावनी। बालेनलाई शक्तिशाली देश अमेरिका र चीनले किन दिइरहेको छ त धम्की? यस्तो छ बीबीसीको नयाँ रिपोर्ट। पोखरा मोगलिङ सडक आयोजनाको चौथो पटक म्याद थप्ने सरकारले के भनेको छ त यस विषयमा विशेष जानकारी। संविधान संशोधन बहसपत्र अन्तिम चरणमा, विपक्षी दल कार्यदलबाट बाहिरिए। मन्त्रीहरूले गरे मूल्य वृद्धिमा बिचौलिया प्रभावदेखि सुकुम्बासी व्यवस्थापनसम्म कमजोरीको स्वीकार। परराष्ट्र मन्त्री शिशिर खनालको 100 दिन संयम देखियो, दृष्टि देखिएन भन्दै लगाइयो गम्भीर आरोप। फेरि किन पक्राउ परे काङ्ग्रेसका नेता अभिषेक गिरी? दैलेख दुर्घटना, कर्णालीमा बेपत्ता भएको एकजनाको शव कैलालीमा भेटियो। 6 किलो सुनसहित पक्राउ परेका व्यापारी बलराम प्रसाद गुप्ताको 73 लाख रकम जफत हुने फैसला। संविधान संशोधन बहस पत्र तयार गर्न गठित कार्यदलको प्रतिवेदन लेख्ने अन्तिम चरणमा। होल्डिङ सेन्टरका सुकुम्बासीहरूले धुरु धुरु रुँदै सरकारको विषयमा दिए यस्तो प्रतिक्रिया। विधानले राजसभामा खैला बैला, बालेन समूह भन्छ गम्भीर षड्यन्त्रको संकेत भन्दै लगाइयो गम्भीर आरोप। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 24 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 8 तारिक असार कृष्ण अष्टमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकारले भुटानी शरणार्थी काण्डमा कस कसलाई पक्राउ गर्यो त? टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत कुन कुन नेता कति वर्षको लागि जेल जाँदैछन्? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजप्रसाद खड्काको इजलासले मंगलबार सुनवाई गर्दै उनीहरूलाई दोषी ठहर गरेको बुझिएको छ। अदालतले काङ्ग्रेस नेता खाँडलाई ठगी तथा सङ्गठित अपराध कसुरमा मतियार रहेको ठहर गरेको छ। फैसला अनुसार गृहमन्त्रीका रूपमा मन्त्री परिषदमा प्रस्तुत गरिएको भुटानी शरणार्थी समस्या समाधान सम्बन्धी प्रस्ताव छुट शरणार्थी दर्ता र विषय उल्लेख नभएको र 2078 असोज 14 गते तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले समिति गठन गर्ने निर्णयमा खाँडको प्रत्यक्ष संलग्नता नदेखिए पनि तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र प्रतिवादी केशव प्रसाद दुलालबीच भएको भाइबर संवादमा दुलाललाई मन्त्रीसँग भेट गराउने, मन्त्रीका लागि गिफ्ट र सामान ल्याउने बारे कुराकानी भएको देखिएको आदेशमा उल्लेख गरिएको छ। खाँडले रकम लिएको प्रत्यक्ष प्रमाण नभेटिए पनि प्रतिवादी आङटावा शेर्पाको बयानमा खाँडका स्वकीय सचिव मार्फत केही रकम फिर्ता गरिएको उल्लेख गरिएको छ तथा अनुचित प्रभावमा परी समिति गठनको म्याद र कार्यदिशा थप गर्ने निर्माणमा सहभागी भएको देखिएकाले उनलाई ठगी तथा सङ्गठित अपराधमा मतिया ठहर गरिएको अदालतले निष्कर्ष समेत निकालेको छ। त्यस्तै अदालतले एमाले नेता राम टोपबहादुर रायमाझीलाई ठगी तथा सङ्गठित अपराध कसुरमा दोषी ठहर गरेको छ। फैसला अनुसार मन्त्री परिषदको निर्णयमा उल्लेख नभएको छुट शरणार्थी सम्बन्धी विषयलाई समेट्दै समितिले म्याद थप तथा कार्यदेश विस्तार गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले 2079 असार 27 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई उक्त प्रस्ताव स्वीकृत गराएको र त्यस पछाडि पाण्डे र केशव प्रसाद दुलालबीच भएको भाइबर संवादबाट समिति गठन र म्याद थप प्रत्यक्ष प्रभाव पारेको अदालतले ठहर गरेको छ। पछिल्लो समय विभिन्न मुद्दाहरूमा जेल चलान भइरहेका नेताहरूको विषयमा पनि अहिले यो कुरा बाहिर निस्किएको छ। यस्तै अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह मंगलबार उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेका छन्। उनी एनआरआई गर्न अस्पताल पुगेका हुन्। अस्पताल स्रोतले प्रधानमन्त्री शाह स्वास्थ्य परीक्षण गर्न आएको तर यस विषयमा बाहिर जानकारी दिन नभनिएको जानकारी गराएका छन्। अस्पतालका एक अधिकारीले भने उहाँ एनआरआईका लागि सोमबार अस्पताल आउनु भएको हो तर अरू थप भन्न नमिल्ने निर्देशन दिएको जानकारी दिएका छन्। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको स्वास्थ्यमा समस्या देखिएको अनुमान गरिएको छ। तर स्वास्थ्यमा समस्या देखिए पनि प्रधानमन्त्री बालेन शाह काममा भने खटिएका छन्। उनले देशको कामको लागि सामान्य कुनै पनि समस्याले आफू नरोकिने समेत जानकारी गराएका थिए। पछिल्लो समय समस्या समाधान गर्नकै लागि आफूलाई जनताहरूले यस ठाउँमा पुर्याएको बताउँदै आफू जनताको सेवक भएको कुरा उल्लेख गरेका थिए। पछिल्लो समय लगातार काममा खटिएको कारणले पनि उनलाई केही समस्या देखिएको धेरैले अनुमान गरेका छन्। यस्तो अवस्थामा उनले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने समय आएको बताउँदै उनलाई अहिले केही डाक्टरहरूले केही समयको लागि रेस्ट गर्न समेत अनुरोध गरेको बुझिएको छ। यस्तै पर्साको कालिका माई गाउँपालिका कर्मचारी र जनप्रतिनिधिहरूबीच हानाहान भएको छ। पालिकाको कार्यालयभित्र सुरु भएको जनप्रतिनिधि र कर्मचारीहरू बीचको हानाहानको दृश्य बाहिरसम्म चलेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। कुन विषयमा र किन झगडा भयो भन्ने विषयमा भने अहिलेसम्म खुलेको छैन, तर यस विषयमा भने विभिन्न जानकारीहरू बाहिर प्राप्त भइरहेका छन्। यस्तो अवस्थामा विभिन्न व्यक्तिहरूले उठाएका गम्भीर प्रश्नहरूको विषयमा सामाजिक सञ्जालमा पनि यस्ता कुराहरू उठ्न थालिसकेका छन्। गाउँपालिकाभित्र जसले कर्मचारीहरूको मापदण्ड अनुसार नै काम गर्नुपर्ने हो त्यो अनुसारले काम गर्न नसक्दा सेवाग्राहीहरू एकदमै दुखी देखिएका छन्। त्यसमाथि उनीहरूमाथि हातपातको अवस्था सिर्जना हुँदा उनीहरू झन त्रसित देखिएका छन्। उनीहरूले समस्याको समाधान खोज्न कहाँ जाने भन्ने विषयमा प्रश्न समेत गरेका छन्। उनले आफ्नो जनप्रतिनिधिहरूसँग आफ्ना समस्या लिएर जाँदा उल्टै आफूमाथि हातापाई हुने गरेको समेत गुनासो गर्दै आइरहेका हुन्। यस्तै देशभर झ्याप झ्याप बिजुली जाने समस्या अत्यधिक बढेको छ। आम उपभोक्ताहरू यसरी बत्ती जाने समस्याले हैरानी भइरहेका छन्। नेपालमा लोड सेडिङ इतिहास भइसक्यो तर गुणस्तरीय विद्युत नभएको गुनासो बढ्दै गइरहेको छ। पछिल्लो समय लगातार लोड सेडिङकै झल्को दिने गरी बत्ती जान थालेपछि ऊर्जा मन्त्री समेत तनावमा परेका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरण र प्राधिकरण माताहातका निकायलाई समस्या तत्काल समाधान गर्न निर्देशन समेत दिएका छन्। मन्त्री श्रेष्ठले झ्याप झ्याप बत्ती जाने समस्याको विषयमा सेवाग्राहीहरूलाई सहज, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन विद्युत प्राधिकरण र सरकारको पहिलो प्राथमिकता र दायित्व भएको समेत बताएका छन्। उनले पटक पटक बत्ती जाने समस्याको प्रभावकारी समस्या समाधान सुनिश्चित गर्न गठन गरिएको जानकारी दिएका छन्। कार्यदलले विभिन्न क्षेत्रको निरन्तर अनुगमन गरिरहेको र त्यसको सकारात्मक प्रभाव धेरै स्थानहरूमा देखिन पनि थालिसकेको उनले जानकारी दिएका छन्। उनले भने हटलाइन नम्बर 1150 र 1151मा प्राप्त हुने सबै गुनासाहरू उच्च प्राथमिकताका साथ तत्काल सम्बोधन गर्न यो सम्बन्धित जिम्मेवारी निकाय विद्युत प्राधिकरणलाई स्पष्ट निर्देशन दिएको छ। विद्युत सेवा प्रवाहमा लापरवाही, ढिलासुस्ती वा अनियमिततामा कुनै पनि अवस्थामा स्वीकार्य नहुने उनले बताएका छन्। उनले जनताबाट प्राप्त प्रत्येक गुनासाको समयमै सुनवाई गर्दै आवश्यक कारवाही र समाधान सुनिश्चित गर्न प्रतिबद्ध रहेको दोहोर्याइरहेका छन्। ऊर्जा मन्त्रीले जति नै निर्देशन लोडसेडिङ हटेको लामो समय भइसक्दा पनि नियमित र गुणस्तरीय विद्युत आपूर्तिको समस्या भने उस्तै देखिएको छ। बिहान, दिउँसो र बेलुका काठमाडौँ उपत्यका सहितका देशभर पटक पटक विद्युत अवरुद्ध हुने गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले देशका विभिन्न स्थानमा देखिएको अनियमित विद्युत आपूर्तिको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले पुराना र जीर्ण विद्युतीय संरचनाका कारणले माग अनुसार गुणस्तरीय आपूर्तिमा चुनौती थपिरहेको समेत स्पष्ट पारेका छन्। विद्युत माग बढ्दो क्रममा रहेको र दशकौं पुराना संरचनाहरू उक्त भार धान्न नसक्दा ट्रिपिङको समस्या उत्पन्न भएकोले उनले यो कुरा स्वीकार गरेका छन्। यसको दीर्घकालीन समस्याका लागि राज्यको ठूलो लगानी गर्नुपर्ने र नेपाल विद्युत प्राधिकरणको आन्तरिक स्रोतले मात्र पर्याप्त नहुने उनको भनाइ समेत रहेको छ। देशमा विद्युत उत्पादन पर्याप्त रहेको र लोडसेडिङ अन्त्य भएको दावी गरिए पनि उत्पादन वृद्धि हुँदा समेत किन लोडसेडिङकै झल्को दिने गरी बत्ती गइरहेको छ, उपभोक्ताहरूको यो गुनासो अझै पनि कम हुने भने देखिएको छैन। विशेष गरी सहर बजार र अत्यधिक गर्मी भइरहेको तराईका जिल्लाहरूमा बारम्बार बत्ती जाँदा जनजीवन कष्टकर बनिरहेको छ। यस्तो समस्या मुख्यतः मध्य प्रदेशसहित तराईका अधिकांश क्षेत्रमा देखिन थालेको छ। कतिपय स्थानमा राति लामो समयसम्म आपूर्ति अवरुद्ध हुने र न्यून भोल्टेजका कारण पङ्खा समेत चल्न नसक्ने अवस्था देखिएको छ। प्राधिकरणले यस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्न सकिरहेको छैन। दिनमै 4-5 पटकसम्म विद्युत गएपछि उपभोक्ताहरूले सामाजिक सञ्जाल मार्फत फेरि लोडसेडिङ सुरु भएको हो कि भन्दै आक्रोश समेत पोख्न थालेका छन्। यस्तो अवस्थामा धेरैजनाले पुरानी अवस्थाको सिर्जना गर्नको लागि कुलमान घिसिङ आवश्यकता रहेको समेत जिकिर गर्दै आइरहेका छन्। यस्तै एकातिर संयुक्त राज्य अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मानव अधिकार संरक्षणलाई लिएर कडा चेतावनी दिएको छ भने अर्कोतर्फ चीनले नेपाल आफ्नो सुरक्षा सम्बन्धी संवेदनशीलताप्रति अझ स्पष्ट र दृढ हुने अपेक्षा राखेको देखिएको छ। यिनै दुई महाशक्तिहरूको दबाव र चासोका बीचमा प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले तिब्बत मामिलामा नेपालको परम्परागत एक चीनी नीतिलाई निरन्तरता दिने स्पष्ट सङ्केत गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको हालै सम्पन्न चीन भ्रमणपछि सार्वजनिक भएको अभिव्यक्ति र कूटनीतिक सन्देशहरूले नेपालले चिनिया सुरक्षा चासोलाई सम्बोधन गर्न तयार रहेको स्पष्ट पारेका छन्। यहीबीच दलाई लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा भएका कार्यक्रम र त्यस क्रममा अपनाइएको सुरक्षा सतर्कता तथा अमेरिकी कूटनीतिक सक्रियताको तिब्बत मुद्दा फेरि नेपालको परराष्ट्र नीतिको केन्द्रमा आएको देखिएको छ। गत महिना चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरी नेपाल एक चिनी नीतिप्रति पुनः प्रतिबद्धता रहेको दोहोर्याएका छन्। उनले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने नीति यथावत रहेको स्पष्ट पारेका छन्। खनालका अनुसार चीनले यी सबै कुराहरूलाई ठूलो सुरक्षा चासो तिब्बतसँग सम्बन्धित गतिविधि हो र नेपाल यसप्रति संवेदनशील रहेको समेत चासो व्यक्त गरेको छ। उनले भने नेपाल सरकार चीनको सुरक्षा चासोलाई सम्बोधन गर्न तयार छ। हामी नेपालको भूमि कुनै पनि चीन विरोधी गतिविधिको लागि प्रयोग हुन दिने छैनौँ भन्नेमा स्पष्ट छौँ। चीनले पनि नेपालले ताइवान र तिब्बतका विषयमा आफ्नो अडानलाई निरन्तरता दिएको भन्दै प्रशंसा गरेको छ। यद्यपि चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई नजिकको छिमेकी टाढाको आफन्त भन्दा महत्त्वपूर्ण भन्दै व्यक्त गरेको टिप्पणीलाई कतिपय कूटनीतिक विश्लेषकहरूले नेपालप्रति रहेको चिनिया संशयको सङ्केतको रूपमा अर्थ्याएका थिए। चीनसँग सम्बन्ध सुधारको प्रयास भइरहेको बेलामा अमेरिकाले भने तिब्बत समुदायको मानव अधिकारलाई लिएर नेपालप्रति दबाव बढाइरहेको छ। यसै वर्ष अमेरिकी कङ्ग्रेसले पारित गरेको कानुन अनुसार दक्षिण एसियाली देशका कुनै सरकारी अधिकारी तिब्बत समुदायमाथि गम्भीर मानव अधिकार उल्लङ्घनमा संलग्न रहेको विश्वसनीय आधार भेटिएमा उनीहरूमाथि अमेरिका प्रवेश प्रतिबन्ध र सम्पत्ति रोका जस्ता सम्बन्धित कारवाही पनि गर्न सकिने व्यवस्था समेत गर्ने उनले अगाडि चेतावनी दिएका छन्। यस्तो अवस्थामा बालेन सरकारलाई लामै र ठुलै समस्या पर्न सक्ने अनुमान समेत गरिएको छ। यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशनद्वारा पारित विधान सोमबार जब सार्वजनिक भयो तब विधानका केही प्रावधानहरूका कारणले तरङ्ग पैदा भइरहेको छ। विधानमा वरिष्ठ नेताको संख्या जति पनि बढाउन सकिने र सभापतिको निर्देशन नमाने प्रधानमन्त्रीलाई फिर्ता बोलाउने व्यवस्था राखिएको छ। विधानको पद रिक्त हुने सामान्य अवस्थाहरूमा भनिएको छ। यस विधानको 11 क को अ र 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने उल्लेख गरिएको छ। यो व्यवस्था देखेपछि प्रधानमन्त्री बालेन शाहको समूहमा बेलुकादेखि खैलाबिला सुरु भएको छ। हामी आश्चर्यमा पर्यौँ, बालेन निकट एक सांसदले मंगलबार हामीसँग कुराकानीमा भनेका छन्। विधान सार्वजनिक भएपछि हामी लगातार छलफलमा जुटिरहेका छौँ। उनका अनुसार पार्टीभित्र बालेन समूहका नेता भनेर चिनिएका केही सांसद मंगलबार बिहान पनि छलफलमा थिए। विधानमा जे जस्तो व्यवस्था राखिएको छ त्यो चितवनमा बाँडिएको होइन। विधानको सफ्ट कपी दिन्छु भनिएको थियो तर दिएन। ती नेताले भने विधान केन्द्रीय समितिले बैठकमा पनि आएन, अहिले मात्रै आएको हो, राजनीतिक षड्यन्त्र हुन लागेको हो कि भन्नेमा सशङ्कित छौँ। सम्बन्धित विधानले राजसभाभित्र नेतृत्वको अधिकार, आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनबारे नयाँ बहस सुरु गरिएको समेत छलफलमा जुटेका ती नेताले बताएका छन्। अबको दिनमा यी व्यवस्थाले पार्टीभित्र एकता मजबुत बनाउने नभई थप मतभेद निम्त्याउने निष्कर्षमा आफूहरू पुगेको उनले बताएका छन्। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन अगाडि राजसभा र बालेन शाह समूहबीच एकता हुँदा संसदीय दलको नेता र प्रधानमन्त्री बालेन शाह बन्ने सहमति भएको थियो। त्यही अनुसार नै बालेन संसदीय दलको नेता र प्रधानमन्त्री बनेका छन्। सभापति रवि लामिछानेको वरीयता मुनि वरिष्ठ नेताको पद खडा गरिएको थियो। सभापतिले प्रधानमन्त्रीलाई पनि फिर्ता बोलाउन सक्ने र वरिष्ठ नेताको संख्या दुईभन्दा बढी राख्ने विधानले व्यवस्थाको नेताहरू सशङ्कित बनेका छन्। विधान मस्यौदा समितिमा बालेन निकट मानिएको भूपदेव शाह पनि थिए। उनले आफू निकटका संसदलाई दिएको जानकारी अनुसार मस्यौदामा यस्तो व्यवस्था गरेका छन्। उनले हामीसँग कुराकानी गर्दै अहिले पछिल्लो समय सम्पर्कमा आउन नचाहे पनि प्रधानमन्त्री बालेन निकट ती सांसदले भूपदेव शाहलाई पनि यो विषयमा कुनै पनि जानकारी नभएको बताएका छन्। विधान सार्वजनिक नभएको र भएकै दिनमा संसदमा राजसभाकै नेता संसदको सरकारमाथि गरेको आलोचना, सभामुखले सरकारलाई गरेको रुलिङ लगायतका विषयलाई जोडेर हेरिएको समेत स्पष्ट पारेका छन्। पछिल्लो समय प्रधानमन्त्री बालेनलाई दबाउनको लागि भए पनि यस्तो कार्य गर्न खोजिएको धेरैले आरोप लगाउँदै आइरहेका छन्। यस्तै क्यान्टिनमा भात बन्द गरेपछि यिनीहरूले आफैलाई यहाँबाट निस्किन्छन् भनेका रहेछन्। सरकारले हामीलाई बाटोमा छाडेर जनावर जस्तै व्यवहार गरेको सुकुम्बासीहरूले आरोप लगाइरहेका छन्। भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टरकी सबिना कार्कीको भनाइ यो हो। सरकारले गत वैशाखमा श्रृङ्खला मूल थापाथली, गैरीगाउँ, मनोहरा लगायतका बस्तीमा 99 परिवारका 207 जना खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा पुर्याएको थियो। त्यही होल्डिङ सेन्टरमा बस्दै आएकी 30 वर्षीय सबिना होल्डिङ सेन्टरमा खाना दिन छाडेपछि आफ्नी सानी छोरीलाई समेत चाउचाउको भरमा राख्नु परेको बताउँदै आइरहेकी छिन्। मङ्गलबार दिउँसो उनले हामीहरूसँग कुराकानी गर्दै होल्डिङ सेन्टरमा पुग्दा सबिनाको आँसु बगिरहेको थियो।